नमस्ते सेवारो सबैजनालाई है। म चाहिँ यहाँ यसो जनताको जनगुनासो सँगसँगै योचोटिको चुनावमा चाहिँ कसलाई भोट हाल्ने भन्ने कुराहरू मनसाय बुझ्दै बुझ्दै गर्दाखेरि चाहिँ म यहाँ खडिया बस्तीमा आएको छु है। त्यो कारणले गर्दाखेरि चाहिँ गुरुङ डाँडा यतापट्टितिर गुरुङ डाँडा, यतातिर खडिया बस्ती,
यहाँ हाम्रो गुरुङ डाँडा होइन, तिमीलाई
उता खडिया बस्ती, यता गुरुङ डाँडामा आइरहेको छु है। हाम्रो यहाँ दुई चारजना हाम्रो दिदीहरू आमाहरू हुनुहुँदो रहेछ, उहाँलाई म सोध्न चाहन्छु।
आमालाई चाहिँ दबाई पानी गरिदिन्छ बरुभन्दा त।
पहिले उहाँ
प्यारास भएर
हाँ, मेरो नाम शोभा बिसुन्के हो।
दिदीको नाम के होला? हजुर, ए विष्णुके। घर कहाँनिर पऱ्यो तपाईँको?
हजुर, ऊ मेरो त उतै हो।
त्यही हो,
ए अनि अब चुनाव चलिरहेको छ हो, यो चुनावमा चाहिँ भोट कसलाई हाल्ने विचार गर्नुहुँदो रहेछ?
मेरो त नागरिकता पनि छैन, के जाति यो परिचय पत्र पनि छैन, केही पनि छैन,
त्यस्तो चाहिँ
भनेपछि
के
भन्नु हुँदैन नेपालमा बसेर। छ सबै कुरो छ।
तपाईँको योचोटिको सब नभए पनि समर्थन गर्ने विचार चाहिँ
मेरो त ऊ त्यही हो घर, ऊ त्यो लामो
घन्टीमा हानिदिने हौ, घन्टीमा।
घन्टीमा तपाईँको विचार छ।
अँ
त्यसै गरी हाम्रो यता हाम्रो आमालाई सोध्न चाहन्छु। आमा नमस्ते।
मेरो घर त ऊ त्यो परको, ऊ त्यो हरियो हरियो रङ लगाएको, ऊ त्यो ठुलो घर लामो छ नि, त्यही हो मेरो घर।
ए ए ए हजुर, हजुरको शुभ नाम?
मेरो मनमाया मगर हो, समाल।
मनमाया मगर। अनि योचोटिको भोट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
अब घन्टी त होला नि, होला कि अब कहाँ दिन्छ
घन्टीलाई दिन चाहनुहुन्छ?
अब जे मन लाग्छ त्यही
त्यतिखेरै हुन्छ परिन, पछि नै हुन्छ कुरा, अहिले होइन।
ए ए उहाँ बोल्नुहुन्छ बोजू? अशक्त हुन्छ?
बोल्नु सकिँदैन बिचरा उहाँ
बोल्नुहुन्छ प्यारलेस भएको छ, अलिअलि तोते तोते बोल्नुहुन्छ।
ल हुन्छ। अब म पनि बसेँ है।
अनि के हुन्छ तपाईँहरू चाहिँ?
यहाँ आमालाई चाहिँ बरु दबाई पानी गरिदिनु पाए हुन्थ्यो क्या, बिचरा उहाँहरूको केही छैन।
अब उहाँ आमा पनि बिमारी हुँदो रहेछ है, अब
प्यारलेस भएर
छोरा पनि सुसाइड गरेर मऱ्यो, बुहारी पनि त्यही एउटा मात्रै छ, नानीहरू कोही छैन,
प्यारालाइज हुनुहुँदो रहेछ।
एउटा छोरी
छोरा पनि छैन?
छैन, छोरा पनि छैन,
सानो
छोरी?
बुहारी छ एउटा,
छोरा मरेको झुन्डेर, छोरी
छोरी
छोरी छैन, कोही छैन, सुसाइड
एउटा
एक्लै हो?
गरेर मऱ्यो बिचरा, कोही छैन, स्याहार्ने मान्छे छैन। अब एउटा बुहारी छ, बुहारीले एउटा काम गर्नु कि यसलाई उसलाई यो गर्नु,
यता आउनु तपाईँ, यहाँ बसे, यहाँ बसे।
नाति छ, सानो नाति छ।
उहाँलाई दबाई पानी गरिदिनु पाए राम्रो हुन्छ, अलिक हिँड्न सक्नुहुन्छ। उहाँको त प्रेसर हाई भएको कि।
कहाँ हो नि भाइको घर?
सबैजनालाई अब यहाँ अब भोटको प्रचार प्रसार गर्ने क्रममा यहाँ हाम्रो एकजना आमा अशक्त हुनुहुँदो रहेछ है।
के छ तपाईँको फेसबुकका के अरे युट्युबको नाम? यो युट्युबमा हाल्नुहुन्छ होइन?
युट्युबमा भन्दाखेरि म टिकटकमा हाल्छु होइन, टिकटक MBR10 छ।
टिकटक चाहिँ के छ नाम?
अनि म चाहिँ यहाँ काहीँभित्रबाट आएको हजुर।
कहाँबाट आउनुभएको? यहीँ कहाँको हिटाबाट?
अनि हाम्रो यता बोजू अशक्त हुनुहुँदो रहेछ। बोजूलाई चाहिँ के के भएको भनिदिनुहोस् न।
प्यारलेस भएको
प्यारालाइसिस हजुर
प्यारलास भएको, प्रेसर हाई भएको, अनि स्याहार्ने मान्छे कोही छैन, एकजना बुहारी छन् बिचरा, छोरा पनि सुसाइड गरेर अस्ति पोहोरै दसैँमा होला सुसाइड गरेको, अस्ति दसैँमा एक वर्ष पुगेर यति आयो।
हजुर
एउटा सानो नानी छ, त्यो स्कुल गइरहेछ, 8-9 वर्षको होला त्यो नानी।
भोट माग्नु हिँडेको, आउनु नि भोटमा।
अनि अहिले बस्ने उसकै बुहारी हो। अनि अब काममा गयो भने भात खानु उपाय छैन, अब घरमा बस्यो भने यी बुढी मान्छे नस्याहारी हुँदैन, घरमा नबसिकन समस्या छ क्या बरु उनीहरूको चाहिँ। आमैलाई चाहिँ यसो दबाई पानी गरेर घर बनाउँछु बनाइदिन्छु भनेर 3-4 वर्ष भयो, खोइ सरकारले घर बनाइदिन्छु भनेर भनेको पनि खोइ बनाइ पनि दिनु हुँदैन, खोइ के गर्नुभएको पनि
अनि के हो, घन्टी हो कि के हो भाइहरू?
हजुर।
यत्रो वर्ष भइसक्यो।
घन्टी हो कि के हो?
कुरो यसो तपाईँले घन्टी भन्नुभयो, उहाँले यहाँ एउटा रिक्वेस्ट गर्नुभयो है, यो राम्रो कुरो हो रिक्वेस्ट गर्नु।
अब घन्टीमा लाइन्छ कि कहाँ लाइन्छ पछि नै थाहा हुन्छ नि त।
हजुर, त्यो पछि थाहा हुन्छ है। अनि अर्को कुरो के भन्दाखेरि नि, हाम्रो आमै बिमारी हुँदो रहेछ। हेर्नु, अहिले आर्थिक स्थितिको अवस्था यस्तो नेपालमा नाजुक छ कि तपाईँ सबैलाई थाहा छ नि होइन, पैसा छैन नेपालमा, सबै विदेशीले लगिरहेछ।
थाहा छ छन त,
अनि अहिले भोटको माहौल चलिरहेछ। अब तपाईँलाई हामीले आश्वासन देखाएर मात्र के गर्नु, हेर्नु है, हामीले भिडियो हाल्यौँला, कतिजना सहयोग गर्नुलाई चाहिँ आफ्नै ठाउँमा छ। तर अर्को कुरो के भन्दाखेरि अब उहाँको बुहारी हुँदो रहेछ, अब उहाँको शीघ्र स्वास्थ्य लाभको अब मेरो कामना धेरै धेरै छ, शुभकामना छ, छिटो निको हुनुहोला भन्न चाहन्छु बोजूलाई होइन, सुन्नुहुन्न होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब भोट
थुप्रो वर्ष भयो, 2 वर्ष जस्तो भयो आमै त थला परेको परेको, दबाई गर्ने अब छैन, स्थिति छैन बिचरा, अब दबाई गर्नु पनि पैसा पनि छैन। अनि अहिले अलिअलि गाउँ समाजले त उठाएर दबाई पानी गरेको कि, तर त्यो अब यत्रो अब यत्रोजनामा अलिअलि 100 200 उठाएर मात्रै पनि भएन, खर्च थुप्रो लाग्छ। अलिअलि त गरेर गरेको।
अनि उहाँलाई उपचार गर्दा उपाय लाग्छ त? कति वर्ष पुग्नुभयो
कति वर्ष पुग्यो बढी?
नभनेपछि के थाहा र,
60-65 त पुग्यो होला हौ।
उहाँलाई उपचार गरेर पनि पार त लाग्छ जस्तो लाग्यो।
बेसी भइसक्यो होला।
पार त अब खै र पनि अलिअलि हिँड्न सक्ने चाहिँ भइदियो हुन्थ्यो।
टोइलेट दिसा पिसाब सबै एकै ठाउँमा हुन्छ, हिँड्नु सक्दैन बिचरा, बुढी मान्छे छ। छोरी थियो त्यो पनि कता घुम्नतिर गइरहेछ होला, छैन अहिले घरमा छैन नि।
कति वर्षको नानी छ?
एउटा सानो नानी छ, कति 9
5-6 वर्ष, 6-7 वर्षको।
त्यस्तो छ होला।
वर्षको कि
छोरा 8 वर्षको, छोरी 14।
छोरी 14 वर्षको छ। छोरी चाहिँ कता घुम्न गएको 2-3 दिन भयो। छोरा चाहिँ स्कुल गइरहेछ। ऊ एकजनाको कमाइले 4जना पाल्नुपर्छ, बिचरा खाने स्थिति पनि छैन,
यस्तो है, अब यो भिडियो अब मैले टिकटकमा युट्युबमा र पनि म हालिदिन्छु हो।
गाह्रो छ यिनीहरूलाई त।
र पनि अर्को कुरो के भन्दाखेरि उहाँलाई
होइन त्यत्तिकै त घन्टीमा हान्ने के गरी हान्ने भनेर त रेला पो गरेको त, त्यत्तिकै गरेको जिस्किएको मात्रै हो, आफ्नो इच्छा हो जेमा हाले पनि होइन।
पछि कहाँ लाउनु मन लाग्छ
अनि सुन्नु, अब हाम्रो बडीको अब स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु, यो शुभकामना मेरो दुवा छ भगवान्प्रति। र योचोटि चाहिँ अब चुनाव केमा हाल्नुहुन्छ भनेर तपाईँलाई क्वेसन गर्न चाहिरहेको छु, र किन हाल्न चाहनुहुन्छ?
अब त्यो त्यति बेरै सोचौँला नि, अहिले त किन भनिरहनु, आफ्नो इच्छा हो नि।
होइन, मैले भन्न खोजेको तपाईँको इच्छा तपाईँमै छ, र पनि अब यो भिडियो भनेको रहिरहन्छ पछिसम्म, यो तपाईँको छोराछोरीले पनि हेर्छ, मेरो आमाले मेरो बाउले देशप्रति एउटा देश बनाउँछु भनेर, देशलाई साथ दिन्छु भनेर कुनै समय राम्रो मान्छेलाई किन नचुनेको रहेछ भन्ने पनि हुन्छ। र अर्को कुरो, ए मेरो बाबुआमाले देश बनाउँछु भन्ने व्यक्तिलाई ए सपोर्ट गर्नुभएको रहेछ, मेरो बाबुआमाले गर्दा सपोर्ट गर्दा नै हामी
हर्क साम्पाङलाई दिनुपर्छ हौ, हर्क साम्पाङलाई
हजुर त्यो कारणले गर्दाखेरि पनि यो हजुर हजुर मेमोरी रहिरहन्छ हो।
माटो कि के रे
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको योचोटिको भोट समर्थन चाहिँ माटोलाई दिन चाहनुहुन्छ। अनि हाम्रो यता बडीको
के भन्नु र म
होइन, म तपाईँलाई भिजनहरू बताइदिइहाल्छु होइन। हेर्नु, अब घन्टी र माटो भनेर अहिले पुरा मान्छे लागि परिरहेको छ। अब घन्टीको भिजन भनेको जुन छ, बुढापाकाहरू एमाले काङ्ग्रेस माओवादी राप्रपाहरूलाई चाहिँ हटाएर रासपा
घन्टी चाहिँ के हो?
घन्टी भनेको ऊ हो के भन्छ बालेन शाह होइन।
बालेन शाह त्यसलाई हटाएर चाहिँ हामी मात्र राज गर्नुपर्छ भनिरहेछ। यिनीहरूको केही भिजन पनि छैन है।
अब पछि नै थाहा हुन्छ हौ।
अनि हर्क साम्पाङको होइन, पछि होइन, तपाईँलाई अहिले म भनिरहेको छु, बुझाइरहेको छु। अनि हाम्रो यता हर्क साम्पाङको चाहिँ के छ भन्दाखेरि चाहिँ श्रम गरेर देश बनाउनुपर्छ र मैले एक करोड भ्रष्टाचार गरेँ भने मलाई त्यहाँ धरान घन्टा घरमा झुन्ड्याउने कि फाँसी दिने कि जिउँदै मार्ने जे गर्ने गर्नु, म त्यसलाई तयार छु भनिरहेको रहेछ। त्यो कारणले गर्दा तपाईँ देशभक्तिलाई
त्यसो भन्ने चाहिँ हर्क साम्पाङ हो कि बालन शाह
हजुर हर्क साम्पाङ हो, हर्क साम्पाङ हजुर हजुर
राई हो नि?
हेरिरहन्छु नि हर्क साम्पाङको त म ठुलो फ्यान हो नि त एकदम।
हजुर। ए तपाईँ भनेपछि ठुलो फ्यान
ए म त सबैमा लाइक कमेन्ट सबै गरिदिन्छु नि त म त, अनि
भनेपछि हर्क साम्पाङलाई भोट यो चाहिँ तपाईँको।
सबै ठुलो फ्यान।
तपाईँ घरमा कतिजना हुनुहुन्छ?
मेरो त ऊ श्रीमान इन्डियातिर हुनुहुन्छ, अनि आमा छोरा सासू
हजुर, भनेपछि तपाईँ तिन तिन भोट जान्छ माटोमा, 2 भोट जान्छ आमा र तपाईँको 3 भोट जान्छ।
3 भोट हुन्छ। मेरो कान्छा छोराको पनि छ छन चाहिँ, तर भोट लिस्ट छैन।
अनि तपाईँहरूलाई एक दुई पैसा म दिन्छु, यो बाटो बनाइदिन्छु भनेर दुईजनाको नाटक गरेर आउला, त्यस्तोलाई फेरि भोट दिन चाहनुहुन्छ कि होइन?
त्यो त आफ्नो इच्छा हो नि, त्यस्तो त हुँदैन।
मैले भन्न खोजेको होइन, यो भोट बनाइदिन्छु, यो बाटो बनाइदिन्छु, यो तपाईँहरूको परिवर्तन गराइदिन्छु भन्दै आयो भने उहाँहरूलाई फेरि दिनुहुन्छ कि माटोलाई दिनुहुन्छ?
होइन, म त माटो नै दिने हो।
माटोलाई दिनुहुन्छ है।
त्यत्तिकै अघि त रेला गरेको घन्टीमा दिने भनेर।
ए ए भनेपछि तपाईँको योचोटिको माटोलाई समर्थन।
म त हर्क साम्पाङको पुरा ठुलो फ्यान हो, हेर्दै हुनुहुन्छ भने सबैलाई नमस्ते होइन, धरानवासीहरूलाई, हामी झापाली।
ए
अनि के भन्छ
क्षेत्र नम्बर 1बाट हाम्रो यता केवल राईजी उठ्नुभएको रहेछ, उहाँलाई भोट धेरै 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 जिताइदिनु होला।
हजुर
यो भनेको हाम्रो जित होइन, हाम्रो देशवासीको जित हुनेछ। र अर्को कुरो के भन्दाखेरि हामीले यहाँको हाम्रै जातिलाई उठाए पनि अब माथि पचाउनेहरू पनि पुरानै पार्टीहरू मेन नेताहरू हुने हो, तिनीहरूले केही गरेको छैन।
ओ यो आइमा त कहाँ भागेको?
त्यो कारणले गर्दा तपाईँले माटोलाई दिनुहुन्छ भनेर म विश्वस्त एकदम एकदम तपाईँलाई मनैभित्रबाट।
हामी माटोलाई चाहिँ दिने कि, तर यहाँ आमैलाई चाहिँ उपचार गरिदिनु पाए हुन्थ्यो भन्न खोजेको होइन।
हजुर, उहाँको उपचार गर्ने अहिले अवस्थाहरू पनि म भनिदिउँला होइन, यहाँबाट सबैजनाले सक्दो मान्छेले सहयोग गरिदिनु होला है, सक्दो सक्दो सक्दो।
पुरा आर्थिक स्थिति पनि पुरा कमजोर गाह्रो छ,
तपाईँको चाहिँ भोट
कमाएर ल्याउने मान्छे कोही छैन बिचरा। अनि ऊ अब कमाउनु गयो भने घरमा बुढी सासू स्याहार्नु पर्यो, स्याहारेन भने फेरि काम गर्न गयो भने भात खान पाउँदैन, त्यस्तै छ दुःख बिचराको।
ल है, सबैजनाले सहयोग गर्नु होला बोजूलाई, दुई चार।
यसो अरू नभए पनि यसो दुई चार पैसा दुई चार अलिअलि चामल सामल चाहिँ दिँदै हुन्थ्यो बरु।
त्यही त।
हामीहरू दुईजना एकै ठाउँ लाउनु त भोट भइहाल्छ।
फेरि यसो फेरि तपाईँको अरू पार्टीहरू आउला, चामल किनिदिन्छु के किनिदिन्छु भनेर अहिले त नङटङ्गी गर्छन्। दुई चार पैसा दिएर बोजूको दुई चार पैसाको जिन्दगी बन्ला, फेरि छोराछोरीको भविष्य गन्डगोल होला अरू पार्टीलाई भोट दिँदाखेरि। भने पछाडि इच्छा हो भने पछाडि सहयोग गर्नुलाई कुनै पार्टी नि चाहिएन।
यस्तो त आफ्नो इच्छा हो।
तपाईँहरू इच्छा हुनुहुन्छ भने तपाईँहरूले यहाँ सहयोग गर्न सक्नुहुन्छ हाम्रो बोजूलाई है। बोजूको नाजुक अवस्था रहेछ, सक्दो अब म सेयर गर्नु होला, म हालिदिन्छु है टिकटकमा। अनि तपाईँलाई मैले अब बढी अब घन्टी र माटो अहिलेसम्म तपाईँले बुझ्नु भएको छैन रहेछ है, कसैले बुझाएन तपाईँलाई अहिलेसम्म?
छैन,
म तपाईँलाई बुझाइदिन्छु घन्टी र माटोको बारेमा। घन्टी पार्टी भनेको रासपा हो, चिन्ह यसको घन्टी हो, यसको मेन अध्यक्ष भनेको रवि लामिछानेज्यू हो। र माटो चिन्ह भएको, यो माटो चिन्ह भएको चाहिँ हाम्रो रवि लामिछानेज्यू घन्टीको हुनुभयो। माटो भनेको हर्क साम्पाङज्यू हो। हर्क साम्पाङको नेतृत्वमा चाहिँ यहाँ हाम्रो तल काँभिटाको, हजुर काँभिटाको चाहिँ केवल राईज्यू उठ्नुभएको छ।
बेग्लै बेग्लै उठ्नु भएको।
त्यो कारणले गर्दा तपाईँले हर्क साम्पाङलाई जिताउने हो भने तपाईँले माटोमा भोट हाल्नुपर्ने हुन्छ। रवि लामिछानेलाई जिताउनु हुने हो भने तपाईँले घन्टीमा भोट हाल्नुहुनेछ। त्यो कारणले अब हर्क साम्पाङको भिजनहरू भनेको चाहिँ देशलाई समृद्ध बनाउनुपर्छ, श्रम गर्नुपर्छ।
अब पछि
अब टिकटक कोट लगाएर कुदेर के गर्नु, लास्टमा घरमा खाने भात छैन भने गाह्रो हुन्छ भनेर चाहिँ अब एकदमै एकदमै देशलाई परिवर्तन गर्नुपर्छ लागि पर्नु भइरहेछ। अनि हाम्रो यता बालेन शाह र यता हाम्रो रवि लामिछानेज्यू चाहिँ हाम्रो बुढोपाकाहरूलाई भत्ता साप मात्र बनाउनुपर्छ भन्ने कुरा मात्र गर्नुहुन्छ, योजना केही छैन। हर्क साम्पाङको चाहिँ योजना के छ भन्दाखेरि नि, अब तपाईँको 3 दिन स्कुल खुलाउने, 4 दिन श्रम गर्ने केटाकेटीहरूलाई। श्रम पनि कस्तो भन्दाखेरि तपाईँको छोरा के गर्न चाहन्छ, तपाईँको छोरी के गर्न चाहन्छ, त्यही त्यही विषयको काम सिपमूलक बनाउने भन्ने धारणा छ। अनि अर्को कुरो के छ भनेर हर्क साम्पाङज्यूले देशैभरि श्रम गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो छ। त्यो कारणले तपाईँलाई भोट हाल्दा चाहिँ कुन चाहिँमा हाल्नुला ठिक हुन्छ जस्तो लाग्छ?
अब त्यो पछि नै थाहा हुन्छ, माटोमै हाल्नुपर्छ होला कि
माटोमै भनेपछि तपाईँको धारणा अलिकति तपाईँले बुझेअनुसारमा अलिकति राम्रो चाहिँ कुन लाग्यो?
अब भोलि पर्सि नै
होइन, अहिले चाहिँ कुन चाहिँ अलिक राम्रो लाग्यो भनेको?
माटै राम्रो होला नि त नि।
माटो राम्रो छ। तपाईँको योचोटिको भोट माटोलाई, माटो कसलाई दिनुहुन्छ अरे योचोटि भोट?
माटो त राम्रो, माटो भएन भने के गरेर?
योचोटिको भोट कसलाई दिनुहुन्छ अरे बढी?
अब पछि नै थाहा हुन्छ, अब सल्लाह गर्छ होला नि त, एक गाउँभरि सल्लाह गर्छ नि।
होइन होइन, तपाईँले कुरै बुझ्नु भएन।
भन्नु
तपाईँ इक्जाम्पल आफ्नो लागि आफै सक्षम भएन भने काम छैन हेर्नु।
एकजनालाई मात्रै दिएर पनि सबैले जुट मिल्यो भने जितिन्छ, एउटा एउटाले जितिँदैन, त्यस्तो हुनसक्छ नि त।
होइन, जित्न नजित्नु आफ्नो ठाउँमा छ। इक्जाम्पल तपाईँ सही बाटोमा एक्लो मान्छे जहिले एक्लै हुन्छ, सही बाटोमा हिँड्ने मान्छे, गलत बाटोमा हिँड्ने मान्छे हजारौँ हुन्छ। तर यो अवस्थामा मान्छेहरू कस्तो छन् भनेर उहाँ एउटा कुनै पार्टीको नेतृत्व गर्नुभएको रहेछ, यहाँ गाउँमा एउटा गठन गर्नुभयो, उहाँलाई मेन मान्छे बनाउनु अध्यक्ष, अनि तपाईँलाई समेट्छ, उहाँलाई समेट्छ, उहाँलाई सबैलाई समेट्छ।
हुन्छ।
अनि उहाँलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यति यति पैसा तँलाई दिन्छु, मान्छे समेट भन्छ। जो मान्छे अलिक चल्लो बल्दो छ त्यस्तोलाई चाहिँ तपाईँको लगाएर चाहिँ तिनीहरूलाई चाहिँ पैसा दिएर चाहिँ तपाईँहरूलाई चाहिँ अन्धो बनाइरहेको समय छ। त्यो कारण विदेशमा चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ, विदेशमा चाहिँ के छ भन्दाखेरि तपाईँले नै मलाई समर्थन गर्ने कुरो होइन, मैले उहाँलाई भनिराख्ने कुरो हुँदैन।
हुन्छ त्यस्तो त, त्यस्तो गर्छ मान्छेले।
ट्याक्क युट्युबमा टिकटकमा हेर्छन्, कुन राम्रो छ ड्याममा हाल्छ अनलाइन भोट। यहाँ नेपालमा चाहिँ काम नभएर यसरी गठन गर्छन् अनि चुसी खाने लुटी खाने हुन्छन्। त्यो नहोस् भनेर चाहिँ हामीले लागि परेको हो। हेर्नु, आफूलाई आफै सक्षम हुँ। जस्तै उहाँ माटो 100% उहाँ माटो हान्छु भनिराख्नुपर्छ, उहाँले मजाले बुझ्नु भएको छ नि त कुन चाहिँ गलत हो कुन चाहिँ सही हो भनेर। अब
त्यसले त्यस्तो बेसी हेर्नु, मैले कम्ती हेर्छु।
उहाँलाई दुई चार पैसा दिएर उहाँ बिक्नुहुन्छ, बिक्नुहुन्न नि त। किन उहाँले देशप्रति माया छ, उहाँलाई देश बचाउनुपर्छ, देशलाई अगाडि लानुपर्छ भन्ने उहाँको सोच छ। त्यो कारण उहाँले चाहिँ म माटोलाई दिन्छु समर्थन गरिराख्नुपर्छ। तपाईँ भनेको हामीभन्दा अलिक एक दुई लेखापढी नगर्नुभएको मान्छेहरू, तपाईँहरूलाई त झन् हामीले आमाहरू तपाईँलाई मजाले हामीले बुझाउनु पर्ने हुन्छ। तपाईँहरूलाई त अहिले लगेर ए हर्क साम्पाङको हो भनेर तपाईँको बाँसुरीमा हनाइदेला, फेरि घन्टीमा हनाइदेला, यो घन्टी चुनावै माटोको होइन, घन्टी चुनाव हो, यो बालेन शाहको होइन, यो हर्क साम्पाङ भनेर तपाईँलाई झुट बनाएर नै हान्नु सक्छ। त्यस्तो मान्छेलाई बचाउँ भनेर तपाईँलाई प्रश्न आएको हो।
थाहा भयो।
अनि हजुर माटो हो चिन्ह है, हर्क साम्पाङको माटोलाई भोट दिनुहुन्छ भन्ने मलाई।
हुन्छ हुन्छ, जसले जित्यो बाटो चाहिँ बनाइदिनु पर्छ।
अनि तपाईँलाई म अर्को कुरो भन्छु हेर्नु।
बाटो त बनाइदिनुपर्छ नि।
तपाईँलाई अर्को कुरो भन्छु, तपाईँलाई एउटा कुरो भन्छु, तपाईँको यहाँ बाटो मात्र बनाएर हुँदैन हेर्नु, हामीलाई देशै विकास चाहिएको हो।
धुलो उडेको छ यस्तो।
तपाईँको अगाडि मात्र बाटो कुदेर के गर्नु, त्यहाँ दुई चार कदम पछिबाट फेरि फेरि माटोमै कुद्नुपर्छ।
र पनि धुलो चाहिँ आउँदैन नि त घरमा, धुलो घरमा आउँदैन।
धुलो आउँछ। त्यो कारणले अहिले माओवादीको आउला, एमाले काङ्ग्रेसको आउला, तर गर्ने त केही होइन।
बडा
तर देशै परिवर्तन गर्ने मान्छे चाहिएको हो कि हामीलाई।
यहाँ आउनु अरे।
अमेरिकाको जस्तो
हजुर, त्यो कारणले गर्दा चाहिँ एकदम देशभक्ति चाहिँ हर्क साम्पाङ छ। तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो हर्क साम्पाङलाई भोट लगाउनु होला है।
ए मामा,
अब सबैजना बोलाउनु, एकछिन आउनुहोस् न तपाईँहरू पनि यहाँ। यसो कुरो है।
पानीको बिल हेर्नु।
ए एकछिन रोक्नु न।
पानी भएन।
नमस्ते समस्ते भन्ने बेला यहाँ हाम्रो काकाहरू पनि हुनुहुँदो रहेछ है। काकाहरूलाई पनि आज यहाँ गुरुङ बस्तीमा आएको छु। गुरुङ बस्तीमा भोटको कार्यक्रम गर्दै गर्दा बडी बडी नमस्ते। होइन पर्दैन पर्दैन। नमस्ते अङ्कल।
नमस्ते नमस्ते भन्नु
अनि हजुरको नाम, शुभ नाम?
किन हजुर?
हजुरको नाम के पर्यो होला?
पहिले मैले सोधेँ नि त।
हजुर, ए यहाँ यसो भिडियो सानो बनायो कि, अनि अब किन कसरी भन्दाखेरि अब चुनाव चल्दैछ है। अब यो चुनावमा चाहिँ अब हाम्रो बाबु बाजेहरूले अब एमाले, काङ्ग्रेस, माओवादी दुनियाँलाई पार्टीहरूलाई भोट हाले, केही गरेन। त्यो कारणले गर्दाखेरि चाहिँ अब देश परिवर्तन गर्नुपर्छ भन्ने एउटा हित लागेर चाहिँ एउटा तपाईँले पनि देश परिवर्तनको लागि चाहिँ एक दुईवटा राम्रो शब्दहरू बोलिदिनु भयो भने होइन, अरूले पनि तपाईँबाट केही ज्ञान गुणहरू सिक्नुहुन्छ, बुझ्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाउँदै हिँडेको।
ठिकै छ त, बनाउनु पर्छ त्यो।
अनि हजुर, अनि अर्को कुरो के भन्दाखेरि अब चुनाव चलिरहेछ, हामीलाई धेरै पार्टीले झुक्काए, लडाए, पछारे होइन। अनि त्यो कारणले गर्दा हामी मान्छे ए गर्छ नि होला भोट दियौँ, तर तिनीहरूले केही गरेन। त्यो कारणले गर्दा चाहिँ योचोटिको समर्थन भोट चाहिँ कसलाई दिन चाहनुहुन्छ भनेर चाहिँ यसो सानो भिडियो बनाएको, के सन्देश दिन चाहनुहुन्छ भनेर। तपाईँहरू त परिपक्वको मान्छेहरू हो।
अब हामी त यही भन्न चाहन्छौँ होइन, अब हामीले भोट दिँदै दिँदै कसलाई पो दिएनौँ र होइन, सबैलाई दिउँ नि, केही गर्छ कि गरिब दुखीको, तर कसैले पनि गरेनन् होइन, कसैले पनि गरेनन् होइन।
हजुर। हजुर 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 हजुर, हुन्छ हुन्छ हुन्छ। हजुर
अब गर्दै भन्दै लाँदा अब हामीलाई देश टुक्रा टुक्रा भयो होइन।
हजुर हजुर
अब केही पो गर्नु भन्ला कि भनेर आशा गरेका थियौँ। छोरी चेलीहरू हाम्रोमा बाटो हिँडेर गरेर खानु भएन, स्कुल जानु सकेन होइन, बलात्कार धेरै बढाएर ठुक्रा ठुक्रा पार्यो।
हजुर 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 हजुर
अब उसले भन्नु सक्दाखेरि यो के अरे जेनजी जाँदाखेरि तिमीहरू पाँचजना मिलेर आऊ त के भन्नु खोजेको छ भनेर उसले भन्नु सक्ने थियो नि त होइन, हो कि नि?
हजुर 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 हजुर
अब हाम्रो जेनजीहरू चाहिँ कतिपय बेकाममा ज्यान फ्यालेनन्।
हजुर हजुर
अब यस कारणमा सबै आमाहरू त रोइरहेछ नि होइन, हो कि होइन?
हजुर हजुर हजुर
अब तपाईँ कुन पार्टीबाट आउनुभयो यो पनि मलाई त थाहा छैन होइन।
हजुर
अब हामीले चाहिँ सोचिरहेछौँ युवाहरूलाई एकखेप भोट नै दिउँ, हामी त त्यही नै सोचेका छौँ।
हजुर हजुर। भने पछाडि अब यो अहिले चर्चामा छ घन्टी र माटो। घन्टी र माटोमा चाहिँ कसलाई भोट दिन चाहनुहुन्छ?
अब त्यही बेलामा माटो मतलब
अहिले श्रम संस्कृति पार्टी र रासपा छ। श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङको, अनि रवि लामिछानेको पार्टी चाहिँ यो हाम्रो घन्टी हो, रासपा।
अच्छा
दुईटामा चाहिँ कसलाई भोट दिन चाहनुहुन्छ तपाईँ?
अब त्यही बेला हुन्छ कि हाम्रो अब भोट लाउने बेलामा नै हाम्रो चाहिँ गाउँ बस्ती सहरहरू के भन्दैछन् अब अहिले बुझिसकेको छैन होइन।
हजुर
अब अहिले साँचो भनौँ भने हामी रोइरहेका छौँ।
हजुर
एउटा बाबु आमा रुन्छ भने हामी रुँदैनौँ होइन।
हजुर
विपत्तामा ज्यान गइरहेको छ, यो के हुनेछ, यसको न फैसला भयो न के भयो होइन, र दुनियाँ के भइरहेको छ।
हजुर हजुर।
त्यस कारणमा अहिले हामी दुईटामै दुई नै जनामै राप्रपा र बा
माटो
माटो भनौँ न बा के अरे
श्रम संस्कृति
ती दुईटामा अब एउटा हालिन्छ भनेपछि उनीहरू एक्लै
एउटामा हाल्नुहुन्छ। तपाईँलाई म अब यो रासपा र हाम्रो श्रम संस्कृति पार्टीको बारे बुझ्नुभएको रहेछ?
त्यति बुझेको छैनौँ पनि हामीले।
म केही एक दुई वचन बोलौँ।
बोल्दा हुन्छ नि त, आउनु बोल्नु आउनु भएपछि बोल्नु पाइयो नि।
हजुर हजुर, यसो छ कुरो के भन्दाखेरि अब हामीले रासपालाई जिताउनु भन्ने एमाले काङ्ग्रेसलाई जिताउनु हो। किन भन्दाखेरि रासपाका मेन अध्यक्ष रवि लामिछानेज्यू हुनुहुन्छ। उहाँ 11-12वटा काण्ड चाहिँ हामीले तपाईँहरूलाई भनिराख्नुपर्ने कुरो पनि छैन। 11-12वटा काण्डहरू चाहिँ अलिकति फटा काम गरेर चाहिँ उहाँले पार्टी खोल्नुभएको भन्छन्। हाम्रो हजुर त्यसरी भन्छन्।
भन्नु चाहिँ आफूलाई थाहा छैन।
अनि जेल पनि बसेको छ, जेल पनि हाल्छ निकाल्छ, त्यतिको त हालेको नि होइन होला। र अर्को कुरो के भन्दाखेरि हाम्रो यता हर्क साम्पाङले देशै परिवर्तन पर्छ, श्रममय बनाएर देशलाई अगाडि लानुपर्छ भनिराख्नु भएको रहेछ। अनि एउटा चाहिँ भन्छ बुढो पार्टीहरूलाई पत्ता साफ गर्नुपर्छ भन्ने मात्र भिजन छ। हर्क साम्पाङको भिजन चाहिँ के छ भन्दाखेरि देशलाई परिवर्तन गर्नुपर्छ, श्रममय बनाउनुपर्छ, कोही पनि बसेर खाने होइन, दाइ मर्दा दाइ पनि मर्ने, भाइ गर्दा भाइ पनि गर्ने भनेर भनिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति राम्रो चाहिँ को जस्तो लाग्छ?
त्यही त भने अब दुई पार्टीमा अब हामीले त्यहाँ चुनाव कसरी हुन्छ, कसरी दिने बेलामा अब हाम्रो मनले के भन्छ, दिनु चाहिँ हामी दुइटै पार्टीमा दिने हो, जुनै पार्टीमा एक पार्टीमा दिने हो। अब त्यस कारणमा अब हाम्रो यहाँ के उथल पुथल पनि भइरहेछ होइन, त्यो अब हामीले यसैले चाहिँ भन्नु भनेर मिलेको पनि छैन, अरू भन्नु पनि भएको छैन, किनभने
हजुर, हाम्रो यहाँ दुई चारजनाहरूले त माटोलाई समर्थन गरिसक्नुभयो यी गुरुङ डाँडाकोले है। अनि भिजन पनि राम्रो छ, अरूको त केही भिजन छैन। अब बाउले छोरालाई पठाइरहेछ भनिरहेछ, भन्नुको मतलब भ्रष्टाचारी। अब एमाले काङ्ग्रेसलाई भ्रष्टाचारी भ्रष्टाचारी भन्छ, त्यही मेनै मान्छे भ्रष्टाचार गरेर पार्टी खोलिसकेको छ, यस्तोलाई के दिनु भनेर मान्छेले भनिरहेको छ घन्टीलाई। अनि हाम्रो श्रम संस्कृति पार्टीको चुनाव के छ तपाईँलाई हजुरलाई थाहा छ? हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चाहिँ माटो छ है।
छैन।
म पनि तपाईँको घन्टी भन्थेँ, एमाले भन्थेँ, काङ्ग्रेस भन्थेँ है बडा। जब मैले बुझ्दै बुझ्दै गएँ यो चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने भयो। त्यसपछि मैले तिनीहरू पार्टीलाई त्यागेर चाहिँ यो श्रम संस्कृति पार्टीको लागि चाहिँ मैले प्रचार प्रसार गर्नुपर्छ, देशको लागि अगाडि बढ्नुपर्छ। देश मरिरहेको छ, जनताहरू पनि मरिरहेको छ, देशलाई जगाउने, जनतालाई जगाउने मात्र एउटा पार्टी को भन्दाखेरि श्रम शक्ति पार्टी हो भनेर चाहिँ मैले हात लगाएको हो। म यसरी पेट्रोल खर्च गर्दै, आफ्नै घरको भात खाँदै, आफ्नै गोजीको पैसा हाल्दै हिँडिरहेको छु होइन बडा। मलाई कसैले खटाएको होइन, अराएको पनि होइन। म आफै उहाँ हाम्रो हर्क साम्पाङको नीति नियमहरू, देशप्रतिको भावुक एउटा देशप्रतिको माया देखेर चाहिँ म लागि परेको छु होइन। तपाईँहरूले भन्नु होला दुई चार पैसा दिएर खटाएको भन्नु होला, मलाई कसैले खटाएको पनि होइन होइन।
होइन, त्यो हामी भन्न सक्दैनौँ अहिले चाहिँ, हाम्रो जानकारी नभउन्जेल हामीले केही पनि सोच्नु सक्दैनौँ।
हजुर हजुर,
हजुर आउनु चाहिँ भएको कहाँबाट?
मेरो त यहीँ काँभिटा हो है।
काँक्री भिट्टामा?
हजुर हजुर। अनि त्यो
काँक्री भिट्टा
हाम्रो काँभिटा हो है, काँभिटाबाट आएको। त्यो कारणले गर्दाखेरि चाहिँ यसो प्रचार प्रसार गर्दै हिँडेको। म एउटा नेपाली सच्चा देशभक्तिको कारणले गर्दाखेरि चाहिँ म आज आफ्नै टाइम निकालेर आफै हिँडिरहेको छु।
पाइन्छ।
मलाई कसैले अराएको खटाएको पनि होइन। तपाईँ जस्तो कतिजना मान्छेले बुझ्नु खोजेर नबुझेको जस्तो हुन्छ। तपाईँ जस्तो मान्छेहरूको भोट खेर नगयोस् भनेर चाहिँ मैले यसरी बुझाउँदै हिँडेको। हामीले माटोमय देश बनाउनु भनेको हामी स्वतन्त्र भएर जिउनु हो। अहिले हेर्नु इन्डियाले पेलिरहेको छ, एमसिसी पास गरेर देशलाई सङ्कटमा लगिरहेको छ। हामी भनेको एमसिसी विरुद्ध हो, त्यो कारणले अब सीमा विरुद्ध हो। हामी कुनै पनि देशलाई थिचोमिचो गर्नु दिँदैन र गराउँदिन पनि, गर्दिनँ पनि भन्ने एउटा मापदण्ड लिएर मान्छे हिँडेको मान्छे हो। त्यो कारणले गर्दाखेरि पनि हजुर, त्यो कारणले गर्दा हजुर
ठिकै छ त, हिँड्नुपर्छ त। अब युवाहरू यति बेला युवाहरू चाहिँ जुनै भए पनि होइन, युवाहरू नउठेर त भएकै छैन।
हजुर हजुर
युवाहरू आउँदाखेरि हामी भोटै हाल्दैनौँ भन्ने कुरो चाहिँ हाम्रो आउँदैन होइन।
हजुर
अब अहिले चाहिँ हाम्रो गाउँमा पनि होइन कस्तो हुन्छ के छ बुझ्नु पऱ्यो नि हामीले पनि।
हजुर
अझै त एक महिना त डल्लै छ नि।
हजुर हजुर हजुर।
त्यसै युवाहरू आउँछन् अगाडि बढेर भने युवा छोडी बाहेक त हामी कतै पनि लाग्ने हाम्रो त परिचालना छैन।
अनि हजुर, अर्को कुरो बडा है, अब युवा त आउनु त आउँछन्, त्यही पुरानै पार्टीबाट आए के फाइदा भयो र, घाटै छ।
यही होइन, सुन्नु न,
तर एउटा कुरो के भन्दाखेरि नयाँ पार्टी पुरानो पार्टी भए पनि पार्टीको सिद्धान्त मर्म चाहिँ के छ जनताहरूको र सिद्धान्त के छ बुझ्नुपर्ने जरुरत छ।
त्यही हो।
हजुर
किनभने अब तपाईँलाई मैले सोधेँ नि होइन, तपाईँले आफ्नो के अरे उसको बारेमा बताउनु भयो, उनीहरू पनि त त्यसरी बताएर आइहाल्छन् नि त। त्यसै माने भुङ्सामा त आउँदैनन्। त्यस बेला नै हामी जुन विचारहरू तपाईँले भने जस्तो जुन विचारहरू गरेर हामीले पनि होइन, किनभने ठोक्कर खाएर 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 के के भएको छौँ भन्ने हामीलाई नै थाहा छ होइन त। र हामीले पनि बुझ्नु पाउनु पऱ्यो होइन। त्यो कारणमा के अरे जुनै पनि आउँछन्, हामी अँ होइन अँ भन्ने के भन्ने पनि होइन। अब हाम्रो गाउँमा पनि अब हेरौँ यस्तो के गरौँ कसो गरौँ यस्तै नै भइरहेछ होइन। यसरी आउनुभयो बहुत खुसीको कुरा हो। अब युवाहरू आएको ठाउँमा हामीलाई पनि आशा लाग्छ, युवा उठेका छन् भने त हामी कतै पनि नाइ भन्दैनौँ। तर अब एमाले काङ्ग्रेस माओवादीबाट आएको हामी युवा हुनु भने उहाँहरूलाई पनि दिन्न त हामी भन्दैनौँ होइन, किनभने उनीहरूलाई पनि दुःख दिएर त पठाउनु मिलेन। हेरौँ छ न हेरौँला न, यस्तै गर्नुपर्छ, यस्तै गरेर तपाईँलाई जस्तो भनेको तस्तै हो होइन। आउनुभयो बहुत राम्रो भयो। युवा सङ्गठन भएर नै अहिले चाहिँ नि देश बनाउनु सक्छ भन्ने आशा पनि छ। जसै गरे पनि हामी भोट लाउने बेला सल्लाह गर्छौँ, अब के हो कसो होइन। अब अहिले मैले मात्रै भनेर त पनि पछि गाउँमा पनि रहनु पऱ्यो परेन। अनि त्यहाँ दुश्मन यहाँ दुश्मन भएर बस्नु पनि बेकार छ। अब बिग्रियो भने सबै बिग्रियो होइन, सग्रियो भने सबै बिग्रियो, यो नै त हो नि। त्यही कारण मैले अँ भन्न सकिनँ।
अब
र किनभने भोट चाहिँ हामीले त्यो एमाले काङ्ग्रेस माओवादीलाई दिन्छ भनेर दशमलवमा एक मन पनि नचिताउनु हो कि होइन त। अब ती पार्टी तिनवटा पार्टी दुईमा अब कुन पार्टीलाई रोजन छ त्यो के हुन्छ त्यो अब हामी पनि सल्लाह गर्छौँ, विचार गर्छौँ। मर्दा सबै मर्ने, मिल्दा जनजाति छौँ हाम्रो यो गुरुङ डाँडामा होइन। आजसम्म जनजातिको मतलब नराखेर मिलेर जुलेर बसिरहेछौँ होइन। कसैमा पर्दा हाई हाई गरेर हामी सहयोग गरिरहेछौँ, गाउँठाउँमा सहयोग भएर मात्रै हो होइन। त्यस कारणमा हामीले माओवादीलाई पनि दियौँ, छानिएर राहत आयो, कहिले पायो कहिले पाएन, त्यहाँ गाउँमा दुःखी भएन नि त, कोही चाहिँ राहत पाएर खाए, एमालेलाई पनि दियौँ, कहिले चाहिँ मासु भात खाए होइन, राहत पाए, छानिएर आयो। अनि त्यस कारणमा काङ्ग्रेस पनि आयो, छानिएरै आयो। के भन्छ अन्त किन यसरी छानियो त भन्दाखेरि तपाईँहरूको के अरे गाउँको के त्यो अलिकता टोल गठनको मान्छेले नै हामी सदस्यले नै यस्तो गराएको छ। त्यस कारणमा हामीले त उनले भनेको अनुसार बाँडेको, अब भन्छन् भन्ने बाटो पनि राख्दैनन् होइन, उनीहरूले त्यस्तै गर्छन्। र है तपाईँहरू युवा भएर आउनुभएको छ, अब ती तिनजनामा चाहिँ भोट दिन्छ भनेर आशा नराख्नु होइन, ती अघायो। अब तिनै पार्टी रहेछ नि त अहिले पनि होइन त। अब ती तिन पार्टीमा हामी सल्लाह गर्छौँ, के हो कसो पाइयो नि सल्लाह गर्छौँ। अब हामी भन्छौँ मर्दाखेरि सबै नै मर्ने, बाँच्दाखेरि सबै शान्तिसँगले बाँच्ने। अब कोही एमाले कोही के के कोही के भएर त हामीले यहाँ मिलेको छैन, सल्लाह चाहिँ गर्नु पर्यो नि भाइ।
हस्, हुन्छ हुन्छ।
ल ल, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद त बडा अब सक्दो माटोलाई भोट दिनुहुन्छ भन्ने म आशा गरेको छु है। माटोको भिजनहरू बुझ्नु राम्रोसँगले के रहेछ भनेर।
त्यही त बुझ्नु पर्यो नि।
हाम्रो माटोलाई जिताउनु भनेको हाम्रै आदिवासी जनजातिलाई अगाडि बढाउनु हो। अनि अब घन्टीलाई जिताउनु भनेको त्यही आर्यनहरूलाई बाहुनहरूलाई अगाडि बढाउनु हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई म सक्दो के भन्छु भन्दाखेरि चाहिँ बाहुनहरूले नगर्ने त्यसो गर्छ, तर तिनीहरूले गर्छ भनेर कसरी आश गर्नु? त्यो बुढो मान्छेहरूले गर्दा नि गरेन, गर्छु भनेर जाने मान्छे पठाउँदा नि गरेन होइन। त्यो कारणले गर्दा हाम्रो आशै मरेको छ। आशै मरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ योचोटि सक्दो माटोलाई भोट दिनुपर्छ है बडा।
ल ल भइसक्यो होइन, हामी पनि सल्लाह गर्नु पाऊँ, गाउँ मिल्नु पाऊँ होइन।
हुन्छ ल ल हस्, धन्यवाद।
ल ल, तपाईँलाई पनि धन्यवाद छ है।
ल बडी
म त के भन्नु त केही पनि भन्नु जान्दिनँ भन्दा।
अब चुनाव आउँदैछ है, अब चुनावमा बडाले भने जस्तै अब बडासँग कुरो पनि भयो। अब योचोटि भोट चाहिँ माटोमा हाल्नु ल। अब माटोमा तपाईँको नाति पनाति अगाडि बढ्नु पर्यो नि त, छोराहरू अगाडि बढ्नु पर्यो है बडी। त्यो कारण माटोमा भोट दिनुहोस् है ल।
ल ल
ल ल लागेँ ल ल लागेँ त बडा, ल ल लागेँ बडी। हस् हुन्छ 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 हस् हजुर। अब
तपाईँले।
हस्, हुन्छ, हस्, हुन्छ। सुन्दैछु एमाले, काङ्ग्रेस, माओवादी। को को हुनुहुन्छ घरमा? सुतिसक्नु भएको छ। अब यहाँ हाम्रो काका काकीहरू हुँदैछ, म काका काकीलाई सोध्न चाहन्छु। सेवा रे काका काकी, नमस्ते। म चाहिँ कि अब चुनाव चलिरहेको छ होइन, अब म चाहिँ यसो जनताको मनसाय बुझ्दै हिँडेको, अब कुन पार्टीमा कुन चाहिँ पार्टीमा भोट हाल्नुहुन्छ होला भनेर के। अब यो भिडियो चाहिँ पछि रहिरहन्छ, तपाईँको छोराछोरीले हेर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुन चाहिँलाई समर्थन गर्नुहुन्छ भनेर चाहिँ बुझ्दै आएको, हिँड्दै आएको। अब यो चोटिको
अब त्यो भोट हाल्ने बेलामा विचार हुन्छ।
अब यसो है, अब भोट हाल्ने समय विचार भन्दाखेरि पनि अब तपाईँले त्यतिखेर एमाले, काङ्ग्रेस, माओवादी, घन्टी, माटो जसलाई हाल्ने केही फरक पर्दैन। तर पनि होइन, पर्दैन, पर्दैन।
नानी त मुढा दिनु अनि मुढा छ त, बस्नु नि।
पछि यो छोराछोरीले हेर्छ क्या पछि भिडियो, मेरो आमा बाउले पनि यो देश बनाउनको लागि रगत बहाएको रहेछ, भोट दिएको रहेछ भन्नुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि काका त्यही कुरो। अनि यो चोटि चाहिँ भोट कसलाई दिनुहुन्छ त काका?
खै अब सेवा गर्दा गर्दा अब यो जीवन बितेर जान आँट्यो हेर्नुहोस्, होइन? हामी अब कम्ती भनेको अब त्यतिखेर पहिला चाहिँ अब यो बस्नु नि।
हुन्छ, हुन्छ। होइन, हुन्छ, हुन्छ।
अनि तपाईँको निर्दलीय बहुदलीयकोदेखिको हेरेर अब हाम्रो पनि अब चिलिम चौतारी हाम्रा बुढो बाउ बाजे त सबै गइसके, आश आशैमै गए। झन् त्यति त शासन कडा पनि थियो, खाना पनि पाउँदैन थियो, काम गर्ने ठाउँ पाउँदैन थियो, होइन? अहिले अब पाउन त पाउँछ, तर अब त्यस्तै सरकारको बाटो हेर्दा हेर्दै अब बुढोपाकाले चाहिँ एउटा कुरो चाहिँ राम्रो गरिरहेछ। के राम्रो गरिरहेछ? जुनसुकै पार्टी जे भए पनि हाम्रो एउटा नेपाली बुढोपाको बाउ आमालाई चाहिँ भत्ता दिएको छ। त्यो भत्ताले ठुलो काम गरिरहेछ है, राहत पुऱ्याइदिएको छ। नत्र भने तपाईँको जहाँ जहाँ मन्दिर छ, जहाँ जहाँ बाटो छ, बाहिर दोकानको बरन्डा थियो, त्यहाँबाट खेच्छन्, अर्को गयो अर्को, अहिले त्यो छैन। त्यो चाहिँ धेरै खुसी लाग्दो छ। हामीहरू यति तपाईँलाई भोट भनेको कुरो जसले सेवा गर्छ, जो राम्रो छ, यसरी सालै पछि अब यहाँबाट भोट दिएर पठायो चुनेर, उहाँ माथि गएपछि खाने मुख आँ भइरहेको छ ठुलो ठुलोहरू, अनि फेसिलिटी त्यहाँ दिँदैन।
अनि काङ्ग्रेस र एमाले फेरि हामी जित्छौँ क्षेत्रमा एकवटा दाबी राखेर हिँडिरहेको छ।
होइन, अब त्यो चाहिँ यस्तो छ नि, भोट भन्ने कुरा चाहिँ तपाईँको कतिजना एउटा काङ्ग्रेसको हुनुभयो अथवा एमालेको हुनुभयो अथवा घन्टीको जुनै भए पनि तपाईँको आफ्नो पार्टीमा छन् मान्छेहरू, कुरा बुझ्नुभयो नि? अनि एउटाले भन्छ म भएँ एउटा यहाँ गाउँको एउटा भएँ नि त म, यसमा हालौँ यसमा हालौँ भन्यो, अर्कोले त्यही बुढो पार्टीले त्यही गरेर चाहिँ अहिलेसम्म त्यो बुढो पार्टीहरू टुटेको छैन है। तपाईँहरूको जस्तो युवक केटाहरूले गर्नुपर्ने नि त, देश चलाउनु पर्ने हो। अब हामीलाई न चियानमा मर्दा हाल्नु छ, जनताको फेसिलिटी छैन। किनभने तपाईँको यत्रो यत्रो सरकारले बचत हर देशबाट चाहिँ बचत लिएर आएको छ, होइन त? त्यो पैसा चाहिँ आफ्नो खुसीले, आफ्नो आफ्नो खुसीले, अनि तपाईँ ठुलो हुनुभयो तपाईँ नै राख्ने, म ठुलो भएँ मलाई राख्ने, जनताले फेसिलिटी कहिले पाउँछ, विकास कहिले पाउँछ? बाबुआमाले दुनियाँभरको खर्च गरेर जग्गा बन्धक राखेर पढाएर बढाएर ठुलो बनाएको छ, विदेशमा पठाएको छ। हेर्नु त, हाम्रो देशमा फ्याक्ट्री खोलिदियो भने हरेक त्यो डढ्ने पैसा हरेक किसिम गर्ने पैसा, त्यो त झुटो होइन नि, मिडियाले देखाएको थियो, तपाईँ जस्तै मिडियाले देखाएको हो। त्यो पैसा जनताले दिएको थियो भने काहीँ कुनै विकास गरिदिएको थियो भने कति राम्रो हुन्छ।
कति राम्रो हुन्छ, भनेपछि यो चोटि तपाईँको भोट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
भोट चाहिँ अब अहिले नै चाहिँ फलानालाई भन म भन्न सक्छु।
यसो तपाईँलाई म प्रश्न हाल्छु है।
हजुर।
एउटा कुरो के भन्दाखेरि हाम्रो बाबुबाजेले यसरी गोप्पे, उहाँलाई म एमाले दिन्छु, फेरि मलाई काङ्ग्रेसलाई दिन्छु भनेर दैचुरे गरेर देश बेचेर खाइसक्यो।
खाइसक्यो। हजुर हजुर, त्यो त भन्दैछु मैले, के भन्दैछु
त्यही दैचुरे कुरा नगरौँ, सिधा सिधी हामी देशभक्ति हो, देशलाई बचाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, रोजगार पाउनुपर्छ। देशलाई इन्डियाले पेलिरहेछ, एमसिसी पास गरिरहेको छ, देशलाई एकदम सङ्कटमा लगिरहेछ। त्यो मान्छेलाई मात्र, त्यो व्यक्तिले मात्र बचाउन सक्ने यो देशलाई भन्ने व्यक्ति को लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ अब अहिले नयाँ पार्टी यसो बोल्दाखेरि चाहिँ हर्पा साम्पाङहरूले गर्छ कि अथवा घन्टी भनौँ, अब घन्टीले गर्छ गर्दैन, अहिले त अब घन्टीले पनि देखाएको छैन। त्यस्तै अब देखाउनु पर्यो नि जनतालाई।
तपाईँलाई घन्टी राम्रो लाग्छ कि माटो, दुइटामा अलिक बेसी कुन चाहिँ?
अब माटो भन्ने चाहिँ अहिले नयाँ निस्केको रहेछ, होइन त?
होइन, हाम्रो हर्क साम्पाङज्यू र रवि लामिछानेज्यूमा दुईजनाको भिजन चाहिँ तपाईँलाई कसको अलिक राम्रो लाग्यो?
अहिले खासै मैले भन्नुपर्दा हर्क साङपाङले चाहिँ अलिकति तपाईँको देशलाई सुरक्षा दिने हो कि जस्तो चाहिँ कुरा चाहिँ गरेका छन् होइन।
हर्क साम्पाङ। हजुर, भनेपछि तपाईँको सिधा सिधी भोट माटोलाई एकचोटि।
अब माटोलाई नै अब नयाँ पार्टी हो, अब एकखेप विचार माटोलाई अब
हजुर, माटोलाई नै, माटोलाई नै। यो त फेरि तपाईँको यो त फेरि तपाईँको यति यो देश अब सुखी सम्पन्नमा लानु खोज्दैछ हर्क साम्पाङ।
यति होइन माटोले यति नयाँ अब गर्दैछ हर्क साङपाङ अरे होइन।
हजुर,
अब त्यो उसले गर्छ भने सबैजना खुसी छन्, खुसी छन्, गर्छ गर्छ भन्ने चाहिँ आशा छ।
खुसी छन्, गर्दैछ भने गर्छ नि भनेपछि तपाईँको देशप्रति
उसले होला एउटा हाफपिन लगाएर मान्छेलाई त्यो म ठुलो कर्मचारी टाई बेल्ट लगाएर ऊ हिँडेको छैन होइन।
छैन। हजुर,
ऊ एउटा जनता सेवामा पानी नभएको ठाउँमा पानी पुऱ्याउनु सरकारले दिएन, तर पनि आफै एक्लै नै बल गर्यो होइन त।
हो,
मान्छेलाई मात्र पानी भनेको हर चिजलाई चाहिन्छ।
हजुर,
तपाईँको एउटा किरा फटङ्ग्रादेखिको लिएर यो फलफुलदेखिको लिएर बोट बिरुवालाई सबैलाई पानी, पानी भनेको कस्तो चिज छ? बरु भात नखाँदा एक दुई छाक नखाँदा हुन्छ, पानी एक दुई छाक नखानु त तपाईँ।
हो, गाह्रो हुन्छ। भनेपछि तपाईँको भोट सिधा कतिजना हुनुहुन्छ घरमा तपाईँ?
हामी त अहिले खास भोट 3जना छौँ।
3जनाको भोट भनेपछि तपाईँ हर्क साम्पाङलाई ढुक्क। अब तपाईँ देशप्रति यति तपाईँको है भावुक तपाईँ पनि हुनुहुँदो रहेछ, देशप्रति यति माया गर्नुहुन्छ है।
ढुक्कै अब हामी दिनु गर्नुपर्छ।
तपाईँलाई कसैले एक दुई पैसा लिएर म तँलाई पैसा दिन्छु यति यति भनेर तपाईँलाई यहाँ मान्छे समेत भनेर तपाईँलाई भनेपछि तपाईँ त्यस्तो बिक्नुहुन्न नि है, बिक्नु त हुन्न तपाईँ।
अब धेर भएको पैसा भने खानुपर्छ नि, अनि के त अन्त त्यस्तो बिक्री गरेर हामीहरू भोट बिक्री जीवन बिक्री गर्दैनौँ। आज पनि सम्म पनि मैले भने त निर्दलीय बहुदलीदेखिको लिएर अहिलेसम्म काहीँ काहीँ हिँड्दा त्यसो दही चिउरा केही खाँदैन, हामी माछा मासु खाँदैनौँ, शाकाहारी हौँ।
भनेपछि
तर मैले पैसा भने चारना पैसा पनि खाएको छैन अहिलेसम्म। निर्दलीयको बहुदलीयको भोटदेखिको लिएर अहिलेसम्म हामीले कुनै न सरकारले दिएको छ न पार्टीले दिएको छ।
भनेपछि तपाईँ छैन भनेपछि ढुक्क ढुक्क हुनु होला है।
हामी बिक्री हुनेवाला छैनौँ हामी।
अब तपाईँलाई
तर गरिब जनता बुढो पाकालाई चाहिँ हेर्नु पर्यो,
अब नीति नियमहरू बिस्तारै बिस्तारै जाने हो।
नत्र भने तपाईँको अब म ठुलो बडो भएँ, म चाहिँ अब मलाई त कसैले निकाल्छ, अहिले त 6 महिना निकालिदिन्छन्।
हो,
जनता सेवा गरेन भने अहिले त प्रधानमन्त्रीको राष्ट्रपति मतलब चाहिँ निकालिदिन्छन्। अहिलेको जनताले देखिहाल्नु भयो होला होइन। सेवा नै धर्म हो, धर्म पनि है। सम्पत्ति लगेर डुन्डुरमा लुकाएर अनि म स्वर्गमा पैसा बोकेर जान्छु भन्ने काम चाहिँ नगर्नु कुनै नेताहरूले पनि। यो त अहिले मिडिया तपाईँलाई बोल्दै हुनुहुन्छ, भरे पनि आउँछ होला, भोलि नै आउँछ होला होइन। तर त्यस्तो काम कुनै नेताहरूले नगर्नु। एक दिन मरेर के लाने भन्दाखेरि धर्म हो। धर्ममा विश्वास छैन मान्छेलाई, आँखा हात मुख बाबाले बनाइदियो कि कुनै भगवान्को निर्णय छ यसमा।
भनेपछि ल धेरै धेरै तपाईँ अब के भन्न चाहन्छ हर्क साम्पाङज्यूलाई तपाईँ के?
धेरै धेरै देश बनाउन् होइन, देश बनाउन्, जनता सेवा गरून् होइन।
हजुर,
उहाँलाई धेरै धेरै बढाइ छ अझै पनि। अब पनि उहाँलाई हामीले चुन्यौँ भने र उहाँ एउटा पद पाएर बस्न जनता सेवा गर्नु। धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। तपाईँ त्यही भन्न चाहन्छ?
हजुर, त्यही हो।
हस् हुन्छ ल, धन्यवाद है त,
हाम्रो एउटै हो।
ल
धन्यवाद।
हजुर, हवस्।
हस् हुन्छ होइन हुन्छ।
बसौँ कि पानी खाएर जाउँ कि चिया खाएर?